नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज हामी उपस्थित भएका छौँ कोशी प्रदेश विशेष जीके लिएर। कोशी प्रदेश लोकसेवाले सोध्ने धेरै इक्जाममा चाहिँ बढी नै महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दा साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र यदि तपाईँहरूलाई भिडियो ठिक लाग्छ भने कमेन्ट र प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला भन्दै, कोही मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने साथीहरू कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब भने धेरै कुरा नगरी भिडियोलाई अगाडि बढाउन चाहन्छु। 1 नम्बरमा रहेको छ कोशी प्रदेशको क्षेत्रफल 25,905 वर्ग किलोमिटर। ओभरअल देशको क्षेत्रफलमा यो 17.60% छ। साथीहरू, यहाँ मैले हजुरहरूलाई एउटा निवेदन गर्न चाहेँ कि साथीहरू, यो भिडियोमा मैले कहीँ कतै राष्ट्रिय जनगणना 2078 अनुसार भनेर लेखेको छैन भने यो हजुरले बुझ्नुहोला कि यो चाहिँ डाटाहरू सबै राष्ट्रिय जनगणना 2078 अनुसार नै लिएको छ भनेर बुझ्नुहोला। 3 नम्बरमा रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशको जनसङ्ख्या 49,61,412 जना। राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशको पुरुषको जनसङ्ख्या 24,17,328 जना। राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशको महिलाको जनसङ्ख्या 25,44,084 जना। जनसङ्ख्याको आधारमा चौथो ठुलो प्रदेश कोशी प्रदेश। राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशको जनघनत्व 192 जना प्रति वर्ग किलोमिटर। राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशको जनसङ्ख्या वृद्धि दर 0.86%। कोशी प्रदेशको अक्षांशको आधारमा अवस्थिति 26 डिग्री 3 मिनेट उत्तरी अक्षांशदेखि 28 डिग्री 2 मिनेट उत्तरी अक्षांशसम्म। कोशी प्रदेशको देशान्तरको आधारमा अवस्थिति 86 डिग्री 1 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 3 मिनेट पूर्वी देशान्तरसम्म। कोशी प्रदेशको स्थायी राजधानी विराटनगर मोरङ। कोशी प्रदेशको पूर्वी सिमानामा भारतको पश्चिम बङ्गाल र भारतको सिक्किम। कोशी प्रदेशको पश्चिमी सिमानामा मधेस प्रदेश र बागमती प्रदेश। कोशी प्रदेशको उत्तरी सिमानामा चीनको स्वशासित क्षेत्र तिब्बत। कोशी प्रदेशको दक्षिणी सिमानामा भारतको बिहार राज्य। कोशी प्रदेशको पहिलो मुख्यमन्त्री शेरधन राई। कोशी प्रदेशको स्थापना भएको मिति विक्रम सम्वत 2072 असोज 3 गते। कोशी प्रदेशको नामाकरण गरिएको मिति विक्रम सम्वत 2079 फागुन 17 गते। कोशी प्रदेशको जम्मा प्रतिनिधि सभा निर्वाचन क्षेत्र सङ्ख्या 28वटा। कोशी प्रदेशको जम्मा प्रदेश सभा निर्वाचन क्षेत्र सङ्ख्या 56वटा। कोशी प्रदेशका एक एकवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लाहरू 4वटा, ताप्लेजुङ, तेह्रथुम, पाँचथर र सोलुखुम्बु। सूत्रमा ताते पासो, ताते पासो। कोशी प्रदेशका दुई दुईवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लाहरू 6वटा, ओखलढुङ्गा, खोटाङ, इलाम, सङ्खुवासभा, भोजपुर र धनकुटा। सूत्र ओखै सम्भूत, ओखै सम्भूत। कोशी प्रदेशका चार चारवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लाहरू 2वटा, उदयपुर र सुनसरी। सूत्र उसु उसु। कोशी प्रदेशका छ छवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लाहरू 2वटा, मोरङ र झापा। सूत्र मोझा मोझा। कोशी प्रदेशमा रहेका मुख्य नदीहरू सप्तकोशी नदी र मेची नदी। सूत्र बनाएर पढ्दा समय भन्न सक्नुहुन्छ। कोशी प्रदेशमा रहेको सप्तकोशी नदीका 7 सहायक नदीहरू पूर्वदेखि पश्चिमको क्रममा तमोर नदी, अरुण नदी, दुधकोशी नदी, लिखु नदी, तामाकोशी नदी, सुनकोशी नदी र इन्द्रावती नदी। सूत्र त अदु लिता सुई, त अदु लिता सुई। कोशी प्रदेशमा रहेको सप्तकोशी नदीका 7 सहायक नदीहरू ठुलोदेखि सानोको क्रममा अरुण नदी, कोशी नदी, तमोर नदी, तामाकोशी नदी, दुधकोशी नदी, इन्द्रावती नदी र लिखु नदी। सूत्र असु तता दुई ली, असु तता दुई ली। कोशी प्रदेशमा रहेका जम्मा जिल्लाहरूको सङ्ख्या 14वटा। कोशी प्रदेशका 14 जिल्ला पूर्वदेखि पश्चिमको क्रममा ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरी। सूत्र तापाई सन्तेज ओखोसो ओउझा मोसु। तापाई सन्तेत ओखोसो औजा मोसु। कोशी प्रदेशको क्षेत्रफलमा सबैभन्दा ठुलो र सानो जिल्लाहरू ताप्लेजुङ 3634 वर्ग किलोमिटर र तेह्रथुम 679 वर्ग किलोमिटर। सूत्र क्षेत्रफलमा ठुलो सानो ताते, ठुलो सानो ताते। कोशी प्रदेशको जनसङ्ख्यामा सबैभन्दा ठुलो र सानो जिल्लाहरू मोरङ 11,47,186 जना र तेह्रथुम 89,00,125 जना। सूत्र जनसङ्ख्यामा ठुलो सानो मोते, जनसङ्ख्यामा ठुलो सानो मोते। कोशी प्रदेशको सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला मोरङ र झापा, जहाँ 6वटा निर्वाचन क्षेत्रहरू रहेका छन्। कोशी प्रदेशमा रहेका जम्मा महानगरपालिका सङ्ख्या 1वटा, विराटनगर महानगरपालिका। कोशी प्रदेशमा रहेका जम्मा उपमहानगरपालिका सङ्ख्या 2वटा, धरान उपमहानगरपालिका र इटहरी उपमहानगरपालिका। कोशी प्रदेशमा रहेका जम्मा नगरपालिका सङ्ख्या 46वटा। कोशी प्रदेशमा रहेका जम्मा गाउँपालिका सङ्ख्या 88वटा। कोशी प्रदेशमा रहेका जम्मा स्थानीय तह सङ्ख्या 137वटा। कोशी प्रदेशमा रहेका जम्मा वडा सङ्ख्या 1157 वडा। कोशी प्रदेशको तराईले ओगटेको क्षेत्रफल कोशी प्रदेशको जम्मा क्षेत्रफलमध्ये 18.21%। कोशी प्रदेशको भित्री मधेसले ओगटेको क्षेत्रफल कोशी प्रदेशको जम्मा क्षेत्रफलमध्ये 7.96%। कोशी प्रदेशको पहाडले ओगटेको क्षेत्रफल कोशी प्रदेशको जम्मा क्षेत्रफलमध्ये 33.53%। कोशी प्रदेशको हिमालले ओगटेको क्षेत्रफल कोशी प्रदेशको जम्मा क्षेत्रफलमध्ये 40.29%। कोशी प्रदेशको तराईमा रहेका जिल्लाहरू 3वटा, झापा, मोरङ र सुनसरी। सूत्रमा मोजासु, मोजासु। कोशी प्रदेशको भित्री मधेसमा पर्ने एक मात्र जिल्ला उदयपुर। कोशी प्रदेशको पहाडमा रहेका जिल्लाहरू 7वटा, ओखलढुङ्गा, धनकुटा, पाँचथर, तेह्रथुम, खोटाङ, इलाम र भोजपुर। सूत्र ओ धपाते खै भो, ओ धपाते खै भो। कोशी प्रदेशका हिमालमा रहेका जिल्लाहरू 3वटा, सोलुखुम्बु, ताप्लेजुङ र सङ्खुवासभा। सूत्र सोतासम, सोतासम। कोशी प्रदेशमा रहेका जम्मा प्रदेश सांसद सङ्ख्या 93 जना, प्रत्यक्षतर्फ 56 जना र समानुपातिकतर्फ 37 जना। विश्वका 14 अग्ला शिखरहरूमध्ये 5वटा शिखर रहेको प्रदेश कोशी प्रदेश। विश्वका 14वटा अग्ला शिखरहरूमध्ये कोशी प्रदेशमा रहेका 5 अग्ला शिखरहरू सगरमाथा 8848.86 मिटर, कञ्चनजङ्घा 8586 मिटर, लोत्से 8516 मिटर, मकालु 8463 मिटर र चोयु 8201 मिटर। सूत्र सकलो मचो अथवा इङ्ग्लिसमा पनि हुन्छ यसको सूत्र SKLMC, SKLMC। Koshi प्रदेशका प्रमुख धार्मिक स्थलहरू पाथिभरा देवीको मन्दिर, दन्तकाली मन्दिर, बराह क्षेत्र, हलेसी महादेवको मन्दिर र बुढासुब्बा मन्दिर। सूत्र पाद बहबु, पाद बहबु। राष्ट्रिय कृषि गणना 2078 अनुसार नेपालको सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला मोरङ। राष्ट्रिय कृषि गणना 2078 अनुसार नेपालको सबैभन्दा धेरै कृषियोग्य भूमि रहेको प्रदेश कोशी प्रदेश। कोशी प्रदेशमा रहेका संरक्षित क्षेत्रहरू सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, कञ्चनजङ्घा संरक्षण क्षेत्र र कोशी संरक्षण क्षेत्र। कोशी प्रदेशका संरक्षित क्षेत्र कसमको भनेर सूत्र बनाउन सकिन्छ है, कसमको। कोशी प्रदेशमा रहेका प्रमुख पर्यटकीय स्थलहरू ताप्लेजुङको अलङचोङ गोला, श्री अन्तु डाँडा, दिपेन्द्र शिखर पनि भनिन्छ, भेडेटार र पाँचपोखरी। सूत्रमा भेपा श्रीता, भेपा श्रीता। नेपालको सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कोशी प्रदेश 137वटा। नेपालको सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कोशी प्रदेश 88वटा। कोशी प्रदेशमा रहेका एक मात्र नगरपालिका भएका जिल्ला 4वटा, ओखलढुङ्गा, सोलुखुम्बु, पाँचथर र ताप्लेजुङ। सूत्र ओसोपाते, ओसोपाते।
नेपालको सबैभन्दा पुरानो नाका ओलङचोङगोला नाका ताप्लेजुङ। नेपालको सबैभन्दा बढी हिमताल भएको जिल्ला ताप्लेजुङ। राष्ट्रिय परिचयपत्र वितरण सुरु भएको जिल्ला पाँचथर। पहाडको रानी तथा नगदे बालीको खानी भनी चिनिने चुलाचुली काण्ड घटेको जिल्ला इलाम। नेपालको फोकल्यान्ड भनी चिनिने ठाउँ मोरङको सुन्दर हरैचा। पहाडी क्षेत्रको सबैभन्दा होचो सदरमुकाम भएको जिल्ला खाँदबारी सङ्खुवासभा। कोशी प्रदेशमा भएको सबैभन्दा धेरै जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला उदयपुर, 9 जिल्लासँग सिमाना जोडिएको छ। कोशी प्रदेशमा पर्ने महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग सुनसरीको इटहरी समुद्र सतहदेखि 71 मिटर माथि रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति लोप्पा 10 जना। राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशमा रहेका सबैभन्दा कम भाषा बोल्ने जाति धुलेल जाति 10 जना मात्रै। राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशको सबैभन्दा बढी बोलिने भाषा नेपाली 45.3%। राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशमा रहेको सबैभन्दा बढी जाति छेत्री 15%। राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशमा मानिने सबैभन्दा ठुलो धर्म हिन्दू धर्म 67.4%। राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशमा बोलिने सबैभन्दा ठुला 5 भाषाहरू नेपाली 45.3%, मैथिली 11.7%, लिम्बू 6.7%, थारू 4.4% र तामाङ 3.5%। सूत्र नेमैली थाता नेमैली थाता। राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशमा रहेका सबैभन्दा ठुला 5 जातिहरू छेत्री 15%, पहाडी ब्राह्मण 11.6%, राई 10.2%, लिम्बू 7.8% र तामाङ 4.6%। सूत्र छेपरा लिता छेपरा लिता। राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशमा रहेका सबैभन्दा ठुला 5 धर्महरू हिन्दू 67.8%, किराँत 16.8%, बौद्ध 8.7%, इस्लाम 4.2% र इसाई 3.2%। सूत्र हिकी बौ ई हिकी बौ ई। कोशी प्रदेशले उपलब्ध जलस्रोतमा ओगटेको प्रतिशत 28%। नेपालको कुल विद्युत मध्ये 20% भाग ओगटेको प्रदेश कोशी प्रदेश। कोशी प्रदेशले नेपालको रोजगारीमा योगदान गरेको प्रतिशत 12%। सङ्खुवासभामा रहेको संसारकै होचो र गहिरो अरुण उपत्यकाको उचाइ 457 मिटर। सबैभन्दा कम जनसङ्ख्या भएको कोशी प्रदेशको लिखु पक्के गाउँपालिका 5334 जना भएको जिल्ला सोलुखुम्बु। कोशी प्रदेशमा रहेको क्षेत्रफलमा सबैभन्दा ठुलो गाउँपालिका फक्ताङलुङ गाउँपालिका ताप्लेजुङ। कोशी प्रदेशमा रहेको क्षेत्रफलमा सबैभन्दा सानो गाउँपालिका मेन्छाएम गाउँपालिका तेह्रथुम। कोशी प्रदेशको सबैभन्दा धेरै गरिबी दर भएको जिल्ला सङ्खुवासभा। कोशी प्रदेशको सबैभन्दा कम गरिबी दर भएको जिल्ला झापा। कोशी प्रदेशको सबैभन्दा होचो भूभागको नाम समुद्र सतहबाट 25 मिटरको उचाइमा रहेको झापाको केचना कवल। कोशी प्रदेशको सबैभन्दा अग्लो स्थानको नाम सगरमाथा हिमाल 8848.86 मिटर। कोशी प्रदेशको पुरानो नाम प्रदेश नम्बर 1। कोशी प्रदेशको स्थायी राजधानी विराटनगर घोषणा भएको मिति विक्रम सम्वत 2076 वैशाख 23 गते। कोशी प्रदेशको सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला सुनसरी 737 जना प्रति वर्ग किलोमिटर। कोशी प्रदेशको सबैभन्दा कम जनघनत्व भएको जिल्ला सोलुखुम्बु 32 जना प्रति वर्ग किलोमिटर। कोशी प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला झापा 1.17%। कोशी प्रदेशको सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला खोटाङ 1.56%। कोशी प्रदेशको लैङ्गिक अनुपात 95.02। कोशी प्रदेशको नगरपालिकाको जनसङ्ख्या 63.9%। कोशी प्रदेशको गाउँपालिकाको जनसङ्ख्या 36.1%। 5 वर्षभन्दा तल उमेरका कोशी प्रदेशमा रहेको जनसङ्ख्या 1.29%। 15 वर्षदेखि 49 वर्ष उमेरसम्म कोशी प्रदेशमा रहेको जनसङ्ख्या 77%। 60 र 60 वर्ष उमेर माथिको कोशी प्रदेशमा रहेको जनसङ्ख्या 11.22%। 5 वर्ष वा सोभन्दा माथिको कोशी प्रदेशमा रहेको साक्षरता दर 79.9%। कोशी प्रदेशमा रहेको साक्षरता दर 79.7%। कोशी प्रदेशमा रहेका पुरुषहरूको साक्षरता दर 86.1%। कोशी प्रदेशमा रहेका महिलाको साक्षरता दर 73.6%। 10 वर्ष वा सोभन्दा बढी उमेरका आर्थिक रूपले सक्रिय जनसङ्ख्या 72.8%। कोशी प्रदेशमा रहेको विश्वविद्यालयहरू 3वटा, पूर्वाञ्चल विश्वविद्यालय मोरङ, मनमोहन विश्वविद्यालय मोरङ र विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय भोजपुर र सङ्खुवासभा। सूत्र पुमबी पुमबी। माझी सङ्ग्रहालय, थारू सङ्ग्रहालय, काव्य बाटिका सङ्ग्रहालय, आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालय र एलम्बर सङ्ग्रहालय भएको जिल्ला सुनसरी। सूत्र माथाका आए सङ्ग्रहालय, माथाका आए सङ्ग्रहालय। राजवंशी सङ्ग्रहालय, जातीय सङ्ग्रहालय र कोच राजवंशी जातिको सङ्ग्रहालय झापा। सूत्र राजाको सङ्ग्रहालय, राजाको सङ्ग्रहालय। चोलुङ पार्क तथा युमरा सङ्ग्रहालय र लिम्बू सङ्ग्रहालय भएको जिल्ला तेह्रथुम। सूत्र चोली सङ्ग्रहालय, चोली सङ्ग्रहालय। दनुवार जातीय सङ्ग्रहालय, मगर जातीय सङ्ग्रहालय र किराँत राई सांस्कृतिक सङ्ग्रहालय भएको जिल्ला उदयपुर। सूत्र दमकी सङ्ग्रहालय, दमकी सङ्ग्रहालय। आदिवासी जनजाति सङ्ग्रहालय, प्रदेश सङ्ग्रहालय, आदिवासी सांस्कृतिक सङ्ग्रहालय र भीमनारायण सङ्ग्रहालय भएको जिल्ला धनकुटा। सूत्र आप्रआभि सङ्ग्रहालय, आप्रआभि सङ्ग्रहालय। Sherpa culture museum and Mount Everest documentation centre, Tenzing heritage centre र शेर्पा हेरिटेज खुमजिङ भएको जिल्ला सोलुखुम्बु। सूत्र सेतेसे, सेतेसे। विक्रमसम्म 2033 सालमा स्थापना भएको सोलुखुम्बु जिल्लामा अवस्थित सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1148 वर्ग किलोमिटर। सोलुखुम्बु र सङ्खुवासभा जिल्लामा रहेको 2048 सालमा स्थापना भएको मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1500 वर्ग किलोमिटर। सगरमाथा राष्ट्रिय निकुञ्जमा पाइने पारिस्थितिक प्रणालीको प्रकार सङ्ख्या 8 प्रकार। मकालु वरुण राष्ट्रिय निकुञ्जमा पाइने पारिस्थितिक प्रणालीको प्रकार सङ्ख्या 20वटा। सर्वाधिक उचाइमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज करिब 2880 मिटर हाइटमा छ। सगरमाथा राष्ट्रिय निकुञ्जमा पाइने प्रमुख जनावरहरू कस्तुरी, हरिण, हिउँ चितुवा, रातो पाण्डा, नीलगाई, हिमाली भालु र डाँफे। मकालु वरुण राष्ट्रिय निकुञ्जमा पाइने दुर्लभ जनावरहरू हिउँ चितुवा, रातो पाण्डा, कस्तुरी, बँदेल, बादल पथेर, हिमाली स्याल, हिमाली टहर, हिमाली भालु र जङ्गली सुँगुर। पाँचथर जिल्लाका जम्मा स्थानीय तह सङ्ख्या 8वटा। पाँचथर जिल्लामा भएका जम्मा वडा सङ्ख्या 58 वडा। पाँचथर जिल्लाको सदरमुकामको नाम फिदिम। पाँचथर जिल्लाको क्षेत्रफल 1241 वर्ग किलोमिटर। ताप्लेजुङ जिल्लाका जम्मा स्थानीय तह सङ्ख्या 9वटा। ताप्लेजुङ जिल्लाका जम्मा वडा सङ्ख्या 61 वडा। ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ। ताप्लेजुङ जिल्लाको क्षेत्रफल 3643 वर्ग किलोमिटर। खोटाङ जिल्लाको जम्मा स्थानीय तह 10वटा। खोटाङ जिल्लाको जम्मा वडा सङ्ख्या 79 वडा। खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल। खोटाङ जिल्लाको क्षेत्रफल 1591 वर्ग किलोमिटर। सोलुखुम्बु जिल्लामा जम्मा स्थानीय तह सङ्ख्या 8वटा। सोलुखुम्बु जिल्लामा जम्मा वडा सङ्ख्या 52 वडा। सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी। सोलुखुम्बु जिल्लाको क्षेत्रफल 3312 वर्ग किलोमिटर। ओखलढुङ्गा जिल्लाको जम्मा स्थानीय तह सङ्ख्या 8वटा। ओखलढुङ्गा जिल्लाको जम्मा वडा सङ्ख्या 75 वडा। ओखलढुङ्गा जिल्लाको सदरमुकाम ओखलढुङ्गा। ओखलढुङ्गा जिल्लाको क्षेत्रफल 1074 वर्ग किलोमिटर। उदयपुर जिल्लाको जम्मा स्थानीय तह सङ्ख्या 8वटा। उदयपुर जिल्लाको जम्मा वडा सङ्ख्या 75 वडा। उदयपुर जिल्लाको सदरमुकाम गाईघाट। उदयपुर जिल्लाको क्षेत्रफल 2063 वर्ग किलोमिटर। भोजपुर जिल्लाको जम्मा स्थानीय तह सङ्ख्या 9वटा। भोजपुर जिल्लाको जम्मा वडा सङ्ख्या 81 वडा। भोजपुर जिल्लाको सदरमुकाम भोजपुर। भोजपुर जिल्लाको क्षेत्रफल 1507 वर्ग किलोमिटर। इलाम जिल्लाको जम्मा स्थानीय तह सङ्ख्या 10 वटा। इलाम जिल्लाको जम्मा वडा सङ्ख्या 81 वडा। इलाम जिल्लाको सदरमुकाम इलाम। इलाम जिल्लाको क्षेत्रफल 1703 वर्ग किलोमिटर। तेह्रथुम जिल्लाको जम्मा स्थानीय तह सङ्ख्या 6 वटा। तेह्रथुम जिल्लाका जम्मा वडा सङ्ख्या 43 वडा। तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ। तेह्रथुम जिल्लाको क्षेत्रफल 679 वर्ग किलोमिटर। सङ्खुवासभा जिल्लाको जम्मा स्थानीय तह सङ्ख्या 10 वटा। सङ्खुवासभाको जम्मा वडा सङ्ख्या 76 वडा। सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी। सङ्खुवासभा जिल्लाको क्षेत्रफल 3480 वर्ग किलोमिटर। धनकुटा जिल्लाको जम्मा स्थानीय तह सङ्ख्या 7 वटा। धनकुटा जिल्लाको जम्मा वडा सङ्ख्या 60 वडा। धनकुटा जिल्लाको सदरमुकाम धनकुटा। धनकुटा जिल्लाको क्षेत्रफल 892 वर्ग किलोमिटर। झापा जिल्लाको जम्मा स्थानीय तह सङ्ख्या 15 वटा। झापा जिल्लाको जम्मा वडा सङ्ख्या 131 वडा। झापा जिल्लाको सदरमुकाम चन्द्रगढी। झापा जिल्लाको क्षेत्रफल 1606 वर्ग किलोमिटर। सुनसरी जिल्लाको जम्मा स्थानीय तह सङ्ख्या 12 वटा। सुनसरी जिल्लामा जम्मा वडा सङ्ख्या 124 वडा। सुनसरी जिल्लाको सदरमुकाम इनरुवा। सुनसरी जिल्लाको क्षेत्रफल 1257 वर्ग किलोमिटर। मोरङ जिल्लाको जम्मा स्थानीय तह सङ्ख्या 17 वटा। मोरङ जिल्लाको जम्मा वडा सङ्ख्या 159 वडा। मोरङ जिल्लाको सदरमुकाम विराटनगर। मोरङ जिल्लाको क्षेत्रफल 1855 वर्ग किलोमिटर। कोशी प्रदेशको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला मोरङ 17 वटा। कोशी प्रदेशको सबैभन्दा कम स्थानीय तह भएको जिल्ला तेह्रथुम 6 वटा। जिल्लाको नाम र सदरमुकामको नाम उस्तै भएका कोशी प्रदेशका जिल्लाहरू ओखलढुङ्गा, धनकुटा, इलाम र भोजपुर। सूत्र ओ धै भो, ओ धै भो। कोशी प्रदेशमा रहेको कोशी टोप्पु वन्यजन्तु आरक्षणको स्थापना साल विक्रम सम्वत 2032 सालमा। सुनसरी जिल्लामा रहेको कोशी टोप्पु वन्यजन्तु आरक्षणको क्षेत्रफल 175 वर्ग किलोमिटर। नेपालको सबैभन्दा ठुलो रामसार क्षेत्र कोशी टोप्पु वन्यजन्तु आरक्षण रामसार सूचीमा सूचीकृत भएको मिति सन् 1987 अक्टोबर 17मा। कोशी प्रदेशको जिल्ला ताप्लेजुङमा रहेको कञ्चनजङ्घा संरक्षण क्षेत्रको स्थापना साल विक्रम सम्वत 2054 सालमा। कञ्चनजङ्घा संरक्षण क्षेत्रको क्षेत्रफल 20 देखि 35 वर्ग किलोमिटरसम्म। नेपालको 10वटा रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्रमध्ये कोशी प्रदेशमा रहेका सिमसार क्षेत्रहरू 3वटा, गोक्यौताल, माइपोखरी ताल र कोशीटोप्पु वन्यजन्तु आरक्षण। सूत्र कोशीका सिमसार रामसारमा गोमाको गोमाको। 77.70 वर्ग किलोमिटर रहेको सोलुखुम्बुमा भएको गोक्यौताल सिमसार क्षेत्रलाई रामसार सूचीमा सूचीकृत गरिएको मिति सन् 2007 सेप्टेम्बर 23मा। 0.90 वर्ग किलोमिटर क्षेत्रफल रहेको इलाम जिल्लामा भएको माइपोखरी सिमसार क्षेत्रलाई रामसार सूचीमा सूचीकृत गरिएको मिति सन् 2008 अक्टोबर 28मा। दुधकोशी नदी, अरुण नदी र तमोर नदीको सङ्गममा अवस्थित ढुङ्गाको नाम खुवालुङ। खुवालुङ क्षेत्रका जिल्लाहरू उदयपुर, धनकुटा र भोजपुर। सूत्र खुवालुङ जिल्ला उधभो उधभो। किराँत समुदायको सभ्यता, पहिचान र सांस्कृतिक आस्थाको केन्द्र मानिने ढुङ्गा खुवालुङ। कोशी प्रदेशमा रहेको धनकुटामा अवस्थित गढी साँगुरी गढी। कोशी प्रदेशमा रहेको ओखलढुङ्गामा अवस्थित गढी कोङकटेनी गढी र चिन्सखु गढी। कोशी प्रदेशमा रहेको उदयपुरमा अवस्थित गढी उदयपुर गढी र चौदण्डी गढी। कोशी प्रदेशमा रहेको भोजपुरमा अवस्थित गढी हतुवा गढी। कोशी प्रदेशमा रहेको पाँचथरमा अवस्थित गढी च्याङथापु गढी। लामीडाँडा विमानस्थल, मनमाया विमानस्थल र थामखर्क विमानस्थल रहेको जिल्ला खोटाङ। सूत्र मथाला मथाला। नेपालको सबैभन्दा होचो विमानस्थल विराटनगर विमानस्थल भएको जिल्ला मोरङ। भद्रपुर विमानस्थल भएको जिल्ला झापा। तुमलिङटार विमानस्थल भएको जिल्ला सङ्खुवासभा। रुम्जाटार विमानस्थल भएको जिल्ला ओखलढुङ्गा। भोजपुर विमानस्थल भएको जिल्ला भोजपुर। सुकेटार विमानस्थल भएको जिल्ला ताप्लेजुङ। फाल्गुनन्द विमानस्थल भएको जिल्ला इलाम। फाप्लु विमानस्थल, तेन्जिङ हिलारी विमानस्थल, स्याङबोचे विमानस्थल र कागेल डाँडा विमानस्थल भएको जिल्ला सोलुखुम्बु। सूत्र फाते स्याका, फाते स्याका। नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला सोलुखुम्बु। ओभिओपो कार्यक्रम अन्तर्गत भोजपुरमा सञ्चालित खेती सुन्तला। ओभिओपो कार्यक्रम अन्तर्गत झापामा सञ्चालित खेती सुपारी। ओभिओपो कार्यक्रम अन्तर्गत ताप्लेजुङमा सञ्चालित खेती अलैँची। ओभिओपी कार्यक्रम अन्तर्गत सुनसरीमा सञ्चालित खेती बेसार। ओभिओपी कार्यक्रम अन्तर्गत इलाममा सञ्चालित खेती किवी खेती। ओभिओपी कार्यक्रम अन्तर्गत पाँचथरमा सञ्चालित खेती अकबरे खुर्सानी। नेपालको सबैभन्दा बढी वन क्षेत्र भएको प्रदेश कोशी प्रदेश। कोशी प्रदेशमा भएको सामुदायिक वन सङ्ख्या 3720 वटा। कोशी प्रदेशमा भएका कबुलियत वन सङ्ख्या 1211 वटा। कोशी प्रदेशमा भएका निजी वन सङ्ख्या 2077 वटा। कोशी प्रदेशमा भएका धार्मिक वन सङ्ख्या 46 वटा। कोशी प्रदेशमा भएका अन्य वन सङ्ख्या 6 वटा। कोशी प्रदेशमा रहेका जम्मा वनहरूको क्षेत्रफल 5,50,001 हेक्टर। कोशी प्रदेशमा खरीका लागि प्रसिद्ध जिल्ला भोजपुर र खोटाङ। कोशी प्रदेशमा चुनढुङ्गाका लागि प्रसिद्ध जिल्ला धनकुटा र मोरङ। कोशी प्रदेशमा अभ्राखका लागि प्रसिद्ध जिल्ला भोजपुर। कोशी प्रदेशमा तामाको लागि प्रसिद्ध जिल्ला इलाम र ओखलढुङ्गा। कोशी प्रदेशमा सुनको लागि प्रसिद्ध स्थान सुनकोशी नदी किनारमा। कोशी प्रदेशमा म्याग्नेसाइटका लागि प्रसिद्ध जिल्ला उदयपुर। नेपाल सरकारले कोशी प्रदेशमा निर्धारण गरेको पर्यटकीय गन्तव्यको सङ्ख्या 14 वटा। कोशी प्रदेशमा विकास गरिनुपर्ने पर्यटकीय क्षेत्र सङ्ख्या 16 वटा। कोशी प्रदेश पर्यटन वर्ष 2082 का लागि प्रदेशभित्रका पहिचान गरिएका जम्मा पर्यटकीय गन्तव्य सङ्ख्या 82 वटा। नेपाल सरकारले पर्वतारोहणको लागि खुल्ला गरिएका कोशी प्रदेशमा हिमालको सङ्ख्या सङ्खुवासभा, सोलुखुम्बु र ताप्लेजुङमा गरी 175 वटा। सूत्र पर्वतारोहण खुल्ला हिमाल समसोता 175, हिमाल समसोता 175। पर्यटन विकास आयोजना अन्तर्गत सङ्खुवासभामा रहेको पदमार्ग लालीगुराँस पदमार्ग। पर्यटन विकास आयोजना अन्तर्गत इलाम र पाँचथरमा रहेको पदमार्ग फाल्गुनन्द पदमार्ग। पर्यटन विकास आयोजना अन्तर्गत भोजपुर र खोटाङमा रहेको पदमार्ग मुन्दुम पदमार्ग। पर्यटन विकास आयोजना अन्तर्गत इलाममा रहेको पदमार्ग चियाबारी पदमार्ग। सोलुखुम्बु जिल्लामा रहेका प्रख्यात हिमालहरू 7वटा। सगरमाथा 8848.86 मिटर, लोत्से 8516 मिटर, चोयु 8201 मिटर, नुप्चे 7855 मिटर, शान्तिपिक 7591 मिटर, पुमरी 7561 मिटर र अमादब्लम 6812 मिटर। सूत्र सल्लो चोनु सापु अ, सल्लो चोनु सापु अ। सङ्खुवासभा जिल्लामा रहेको हिमाल मकालु 8463 मिटर। 8500 मिटरभन्दा नेपालमा अग्ला रहेका हिमालहरू 3वटा। सगरमाथा 8848.86 मिटर, कञ्चनजङ्घा 8586 मिटर र लोत्से 8516 मिटर। सूत्र सकल हो, सकल हो। ताप्लेजुङ जिल्लामा रहेको हिमाल कञ्चनजङ्घा 8586 मिटर। कञ्चनजङ्घा हिमाल पर्ने हिम श्रृङ्खला कञ्चनजङ्घा हिम श्रृङ्खला। मकालु हिमाल पर्ने हिम श्रृङ्खला कुम्भकर्ण हिम श्रृङ्खला। नुप्से हिमाल र शान्तिपिक हिमाल पर्ने हिम श्रृङ्खला खुम्बु हिम श्रृङ्खला। सगरमाथा, लोत्से, चोयु, पुमरी र आमदबलम हिमालहरू पर्ने हिम श्रृङ्खला खुम्बु मार्लङ्गुर हिम श्रृङ्खला। कोशी प्रदेशको आर्थिक वृद्धि दर 3.36%। नेपालको कुल ग्रास्त उत्पादन रु 61 खर्ब 7 अर्ब 22 करोड। कोशी प्रदेशको कुल ग्रास्त उत्पादन रु 9 खर्ब 7 अर्ब 22 करोड, कुलमा 15.9%। कोशी प्रदेशको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 34.1%। कोशी प्रदेशको जिडिपीमा उद्योग क्षेत्रको योगदान 16.1%। कोशी प्रदेशको जिडिपीमा सेवा क्षेत्रको योगदान 49.9%। कोशी प्रदेशको प्रति व्यक्ति जिडिपी 1401 US dollar. कोशी प्रदेशमा रहेको हालको गरिबी दर 17.9%। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कोशी प्रदेशमा सञ्चालित सुपर जोन, जोन र ब्लक सङ्ख्या 3 सुपर जोन, 40 जोन र 16 ब्लक। कोशी प्रदेशका प्रमुख खाद्यान्न बालीहरू धान, मकै, गहुँ, कोदो, फापर र जौ। सूत्र धाम गको फाजौँ, धाम गको फाजौँ। राष्ट्रिय कृषि उत्पादनमा कोशी प्रदेशको भूमिका सबैभन्दा बढी 21.5%। कोशी प्रदेशमा रहेका जम्मा औद्योगिक क्षेत्रहरू 9वटा। कोशी प्रदेशमा रहेका जम्मा उद्योगहरूको सङ्ख्या 82,497वटा। कोशी प्रदेशमा रहेका भन्सार र छोटी भन्सार सङ्ख्या 7 भन्सार र 34 छोटी भन्सार। कोशी प्रदेशमा यो वर्ष पर्यटक भित्रिएको सङ्ख्या 35 लाख स्थलमार्ग हुँदै भारतबाट र 48,000 अन्य मुलुकबाट। कोशी प्रदेशमा जम्मा सडक सञ्जाल 1119 किलोमिटर। कोशी प्रदेशमा रहेका जम्मा पुल सङ्ख्या 80वटा पक्की, 184वटा झोलुङ्गे पुल। कोशी प्रदेशमा रहेका जम्मा विमानस्थल सङ्ख्या 15वटा। कोशी प्रदेशमा भएका सञ्चालनमा रहेका विमानस्थलको सङ्ख्या 12वटा। कोशी प्रदेशमा विद्युतको पहुँच पुगेको जनसङ्ख्या 97.7%। कोशी प्रदेशमा जम्मा रेडियो र टिभी दर्ता सङ्ख्या 39वटा रेडियो र 5वटा टिभी। कोशी प्रदेशमा रहेका जम्मा पत्रपत्रिका दर्ता सङ्ख्या 534वटा। कोशी प्रदेशमा रहेका जम्मा विद्यालय सङ्ख्या 6962वटा। कोशी प्रदेशमा नवजात शिशु मृत्यु दर प्रति हजारमा 19 जना। कोशी प्रदेशमा जम्मा स्वास्थ्य संस्था सङ्ख्या 1666वटा। कोशी प्रदेशमा आधारभूत सरसफाइको पहुँच पुगेको जनसङ्ख्या 98.68%। कोशी प्रदेशको आर्थिक वर्ष 2082-83 को कुल बजेट 35 अर्ब 87 करोड 19 लाख। कोशी प्रदेशको आर्थिक वर्ष 2082-83 को चालुतर्फको बजेट 18 अर्ब 87 करोड 33 लाख। कोशी प्रदेशको आर्थिक वर्ष 2082-83 को पुँजीगत तर्फको बजेट 17 अर्ब 10 करोड 65 लाख। कोशी प्रदेशको आर्थिक वर्ष 2082-83 को वित्तीय व्यवस्थातर्फको बजेट 10 करोड। कोशी प्रदेशको दीर्घकालीन सोच स्वस्थ, सुखी र समुन्नत प्रदेश। सबैभन्दा बढी आलु खेती गरिने प्रदेश कोशी प्रदेश। कोशी प्रदेशमा रहेका दुई औद्योगिक क्षेत्रहरू धरान औद्योगिक क्षेत्र र धनकुटा औद्योगिक क्षेत्र। कोशी प्रदेशको पाँचथर जिल्लाका प्रमुख विशेषताहरू पौवा भन्ज्याङ हिमाली क्षेत्रको प्रवेशद्वार भनेर चिनिन्छ यसलाई। फाल्गुनन्द लिङ्देनको जन्म, लब्रकोटी तीर्थस्थल, साधुटार, सुखे पोखरी, सुरुङ सप्पु झरना, बराई पोखरी, हिलियाङ सङ्ग्रहालय, जोर पोखरी, अलैँची खेतीको लागि प्रसिद्ध, राष्ट्रिय परिचय पत्र सर्वप्रथम वितरण गरिएको जिल्ला। कोशी प्रदेशको ताप्लेजुङ जिल्लाको प्रमुख विशेषताहरू क्षेत्रफलको आधारमा नेपालको तेस्रो ठुलो जिल्ला। पाथिभरा देवी मन्दिर 3794 मिटर अग्लो छ यो। चिम्बुङ पोखरी, जलजले पोखरी, लाम पोखरी, सस्मेताल, इलाम डाँडा झरना, टिपताल झरना, राडीपाखीको लागि प्रसिद्ध जिल्ला, कञ्चनजङ्घा हिमाल रहेको, भारत र चीन दुवैलाई छुने पत्तलुङ गाउँपालिका भएको, सबैभन्दा धेरै हिमताल भएको करिब 3000 हिमताल, ढ्वाङढ्वाङे झरना, सिंहलीला पर्वत भएको आदि। कोशी प्रदेशको इलाम जिल्लाको प्रमुख विशेषताहरू 8 अको जिल्ला भनेर चिनिने जिल्ला, पञ्चकन्याम देवी, कन्याम, माई स्थान, सिद्धि थुम्का, पशुपतिनगर नाका, टोड्के झरना, माई बेनी, माई पोखरी, चिया खेतीको लागि प्रख्यात जिल्ला, चुलाचुली काण्ड घटेको जिल्ला, सूर्योदय दर्शनीय स्थल श्री अन्तु डाँडा जसलाई हामी दिपेन्द्र शिखर पनि भन्छौँ, चिया क्षेत्र बढी भएको जिल्ला, लेप्चा सङ्ग्रहालय आदि। कोशी प्रदेशको झापा जिल्लामा रहेको प्रमुख विशेषताहरू उब्जाउ भूमि बढी भएको दोस्रो जिल्ला, माई मेला, अर्जुनधारा, चतासी धाम, किच कवच कुण्ड, चिलागढ दह, विराट पोखरी, रबर र सुपारी खेतीको लागि प्रख्यात जिल्ला, चिया बढी उत्पादन हुने जिल्ला, सुखानी हत्याकाण्ड भएको जिल्ला, नेपालको होचो स्थान केचना कवल भएको जिल्ला, नेपालको सबैभन्दा दक्षिणी बिन्दु लोधाबारी रहेको जिल्ला, कन्काई सिँचाइ आयोजना, धेरै कृषक परिवार भएको जिल्ला, बढी मकै उत्पादन गर्ने जिल्ला आदि। कोशी प्रदेशको तेह्रथुम जिल्लाको प्रमुख विशेषताहरू 28 प्रजातिका गुराँस पाइने 3 जुरे मिल्के जलजले, गौमुखी गुफा, सिंहवाहिनी मन्दिर, होडा राजा होडा रानी तीर्थस्थल, चिचिलिङ पोखरी, ह्यातुङ झरना, राडीपाखी उत्पादनमा प्रख्यात जिल्ला, क्षेत्रफलमा नेपालको पाँचौं जिल्ला आदि। कोशी प्रदेशको सङ्खुवासभा जिल्लाको प्रमुख विशेषताहरू: विश्वकै होचो तथा गहिरो अरुण उपत्यका 457 मिटर अग्लो, विश्वकै अग्लो स्थानबाट बहने अरुण नदी, बालाबर गुफा, शिवधारा धाम, सिद्ध पोखरी, लाल पोखरी, मत्स्य पोखरी, बन्दुक पोखरी, लक्ष्मी पोखरी, किपु पोखरी, छापा पोखरी, फेलुङ्गा पोखरी, मुलुङ पोखरी, सभा पोखरी, पाँच पोखरी, किमाथाङका भन्ज्याङ, चराहरूको उपत्यका अरुण उपत्यका, पोप्ती भन्ज्याङ, राखा भन्ज्याङ, उम्बेक भन्ज्याङ, छिरमोचा भन्ज्याङ, तुमलिङ टार, घरेलु घर सङ्ग्रहालय आदि। कोशी प्रदेशको सुनसरी जिल्लाको प्रमुख विशेषताहरू: महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग इटहरी 71 मिटर, रामधुनी मन्दिर, बुढासुब्बा मन्दिर, दन्तकाली मन्दिर, बराह क्षेत्र, पिण्डेश्वरी, कोशी टप्पु, श्रीलङ्का टप्पु, चिम्दीताल, चतरा सिँचाइ आयोजना आदि। कोशी प्रदेशको मोरङ जिल्लाको प्रमुख विशेषताहरू: उब्जाउ भूमि भएको पहिलो जिल्ला, विराटकाली मन्दिर, भोगटेनी पोखरी, बेतना सिमसार, सनबर्सी पोखरी, झोडाकाण्ड घटेको जिल्ला, मजदुर आन्दोलन सुरु भएको जिल्ला, पुरानो नाम गोग्राहा बजार, जनसङ्ख्यामा कोशी प्रदेशको ठुलो जिल्ला, बढी धान खेती हुने जिल्ला आदि। कोशी प्रदेशको धनकुटा जिल्लाको प्रमुख विशेषताहरू: देव शमशेर राणा भागेर गएको जिल्ला, किराँतेश्वर महादेव, निसाल देवी, हलदे पर्यटकीय क्षेत्र, चार्ल्स पोइन्ट, कागते पोखरी, गोडरे ताल, राजारानी पोखरी, नमस्ते झरना, थप्पड ताल, एभोकाडोको राजधानी भनी चिनिने जिल्ला, सुन्तलाको लागि प्रख्यात जिल्ला, महिलालाई प्रवेश रोक लगाइएको छिन्ताङ देवी, पूर्वी मनकामना भनेर चिनिन्छ, भेडेटार, रानीटार आदि। कोशी प्रदेशको भोजपुर जिल्लाको प्रमुख विशेषताहरू: आवल ब्रह्मचारी खडानन्दको जन्मभूमि, शिवकालीन मन्दिर, शीतला देवी, ताल पोखरी, बराही पोखरी, साल्पा पोखरी, तीन छाँगा झरना, रुद्राक्षको व्यावसायिक खेती सुरुवात भएको जिल्ला, राँडीपाखी उत्पादन गर्ने जिल्ला, महाभारत पर्वतको दोस्रो अग्लो ट्याम्के डाँडा भएको जिल्ला, खुकुरीको लागि प्रख्यात जिल्ला, नेपालको 77औं खुल्ला दिशा मुक्त घोषित जिल्ला जुन कान्छो जिल्ला भन्दा पनि हुन्छ। किराँतकालमा खिका माक्छ भनी चिनिने जिल्ला, जरायोटार, दुङ्गाली बहुउद्देश्यीय सांस्कृतिक सङ्ग्रहालय आदि। कोशी प्रदेशको खोटाङ जिल्लाको प्रमुख विशेषताहरू: हलेसी महादेव तीर्थस्थल भएको जिल्ला, मार्तिका गुम्बा, बराहताल, सीतापोखरी, दिपरिङ, 3वटा विमानस्थल भएको जिल्ला, किराँत सङ्ग्रहालय आदि। कोशी प्रदेशको उदयपुर जिल्लाको प्रमुख विशेषताहरू: मकवानपुर टुक्रिएर सेन राज्य बनेको जिल्ला, चौदण्डी गढी, पञ्चवती माई, सुखा झरना, माने झरना, डाँडा झरना, रौताहा पोखरी, जोगी दह, सुके पोखरी, उदयपुर गढी, बेलटार आदि। कोशी प्रदेशको ओखलढुङ्गा जिल्लाको प्रमुख विशेषताहरू: तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला, पञ्चदेवी मन्दिर, नर्मदेश्वर महादेव, कुन्तादेवी मन्दिर, रुम्जाटार, नारद कुण्ड, रातमाटे झरना, पुकली झरना, चिर्खुवा झरना, चिराइतोको लागि प्रख्यात जिल्ला, सिद्धिचरण श्रेष्ठको जन्मभूमि, सिद्धिचरण सङ्ग्रहालय आदि। कोशी प्रदेशको सोलुखुम्बु जिल्लाको प्रमुख विशेषताहरू: सर्वोच्च शिखर सगरमाथा भएको जिल्ला, सबैभन्दा बढी गुम्बा भएको जिल्ला, सगरमाथाको प्रवेशद्वार नाम्चे बजार भएको जिल्ला, सबैभन्दा बढी विमानस्थल भएको जिल्ला, पाँच पोखरी, दुधकुण्ड, गोकियोताल, जालिम पोखरी, अग्लो पिरामिड लोबुचे, पर्यटकहरूको साङ्ग्रिला भनी चिनिने जिल्ला आदि। किसान जातिको मुख्य वासस्थान भएको जिल्ला झापा। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, मदन भण्डारी सङ्ग्रहालय भएको जिल्ला मोरङ। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो? यसमा मैले धेरैभन्दा धेरै प्रश्नहरू सल्भ गरेको छु। साथीहरू, यदि हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोलाई सेयर गर्न नबिर्सनुहोस् र कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पुनः एकपटक सब्सक्राइब गर्नुहोस् भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।